राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेमाथि गरेको अत्याचार र राजनीतिक प्रतिशोध भनिरहेका छन्, तर राज्यले एउटा साँच्चीकै दोषी ठहर र प्रमाण भइसकेका व्यक्तिलाई मात्र थुन्ने जुन कटघरामा कारागारमा हुलेको छ, यस विषयमा जनताको मनमा अनेकौं प्रश्न उठेका छन्। समग्रमा कसरी यो भयो घटना, अर्थात् यो घटना घट्नु ठिक हो कि होइन?
जनजीविकाको जनताबाट उठ्ने आवाज, जनताबाट उठ्ने आवाजलाई राज्यले भिडलाई हेर्दैन। राज्य चाहिँ तपाईँको के हुन्छ भने राज्य निर्मोही हुन्छ, बुझ्नुभयो? राज्य निर्मोही हुन्छ भने मैले बुझ्नु है। सरी, तपाईँले रवि लामिछाने पूर्ण जेल परे भन्ने कुरा निकाल्नुभयो। अब रविको विकल्प भनेको दुईटा, एउटा जिल्ला अदालतबाट सफाइ पाउने, अर्को सर्वोच्च अदालतमा निवेदन हाल्ने। र सायद रवि लामिछाने पूर्व गृहमन्त्रीज्यूले चाहिँ सर्वोच्च अदालतमा निवेदन हाल्ने कुरामा दुईमा छैन, उहाँ हाल्नुहुन्छ, जानुहुन्छ। अब उहाँलाई हुन्छ चाहिँ के? तपाईँको गजब गजबको कुरा भनिदिउँ म है। अरूले बोलेको र मैले बोलेको राम्रो भन्ने नि होइन, म त्यस्तो जान्ने मान्छे होइन, होइन, म चाहिँ एकदमै झारपाते मान्छे हो, होइन, झारपात टिप्ने मान्छे हो है। तपाईँले बुझ्नु के पर्छ भने यो देशको राजनीति जसले तिक्रम गर्न जान्दछ, जसले तिक्रम गर्न जान्दछ त्यही मान्छे राजनीतिको नेतृत्वमा पुग्छ। तपाईँलाई यो नाम चाहिँ कसको दिन मन पर्छ भने नि मलाई जस्तो प्रचण्ड, जस्तो केपी शर्मा ओली, जस्तै शेरबहादुर देउपा, अनि तपाईँको त्यस्तै झलनाथ खनाल, माधव नेपाल, अहिलेका नाम यिनै हुन् नि, होइन त?
हो हो,
होइन त? सबले मन नपरेका मान्छे यिनै होइनन्, होइन? अनि चुनाव चाहिँ कसले जितेको छ?
तिनै व्यक्तिले
तिनीहरूले जितेको छ। उसैले गाली गर्छ, होइन, उसैलाई चुनाव जिताएर पठाउँछ। तपाईँलाई मन पर्दैन भने 5-5 वर्षमा इलेक्सन हुन्छ, तपाईँ फालिदिनुहोस् न,
भनेपछि जनताको
तपाईँसँग त्यो अधिकार छ नि है।
भनेपछि
तपाईँ चोर, तपाईँ चोरले महाचोरलाई भोट दिनुभयो, म चोर मैले महाचोरलाई भोट दिएँ, होइन? अनि देश कता गयो कता गयो, रणभुल्लमा पर्यो, होइन? अब तपाईँको 2007 सालदेखि पहिला राणाकालको कुरै छोडौँ, के के भयो भयो राणाकालमा। मलाई त एउटा प्रश्नको जवाब चाहिँ नेपाली जनताले कसरी देलान् भन्ने कुरा हो। अन्तिम इच्छा के छ भनेर सोधियो रवि लामिछानेलाई। जुन कुरा 2097 सालमा शहीद शुक्रराज शास्त्री धर्मभक्त 4 जना शहीद थिए नि, उहाँहरूलाई सोधिएको थियो, तपाईँको अन्तिम इच्छा के छ, चाहना के छ, होइन, अन्तिम इच्छा के छ भनेर सोद्धा के भनेका थिए ती 4 जना शहीदले थाहा छ? मैले कति साल भने 2097 साल, 1997 है, 2000 होइन है, सरी है, 1997मा सोधिएको थियो अन्तिम इच्छा के छ। अनि उहाँले के भन्नुभएको थियो थाहा छ? मलाई अन्तिम चाहना र इच्छा भनेको राणा शासन ढलेको हेर्न मन छ मलाई भनेर भनेका थिए। अनि अब रवि लामिछाने जुन यो एउटै शब्दले रवि लामिछाने जनताको नजरमा एकदम हाइलाइटमा पुगेका छन्। खैर कानुनले के भन्ला आफ्नो ठाउँमा हो है, प्रहरीको डिएसपीले सोधेको है, अन्तिम चाहना के छ भनेर सोधे हो नि, होइन?
प्रहरीले सोधेको प्रश्नकोबाट हो।
सबै मिडियामा जगजाहेर छ नि। यो उहाँले सोध्न पाउने हो कि हो या होइन एउटा पाटो। तपाईँले सुन्नुहोस् है, कुनै पनि व्यक्तिलाई चाहे ज्यानमा होस्, चाहे फटाए होस्, जाली होस्, होइन भने नि फौजदारी मुद्दा लागेको होस्, घाम बुझ्नुहोस् है राम्रोसँग, घाम अस्ताएपछि घर कोठामा गएर मान्छे पक्रिनु पाइँदैन। घाम झुल्किनुभन्दा यता, घाम अस्ताउनुभन्दा अगाडि कानुनले त्यसो भन्छ, समाउनुपर्छ मान्छेलाई, त्यो पनि पुर्जी दिएर।
तर भाग्ने खतरा भयो भने जति बेला पनि समाउनु पाउने अधिकार होला नि
त्यो भाग्ने खतरा चाहिँ राज्य नै लाग्यो के रवि लामिछानेलाई चाहिँ। रवि लामिछाने यो देशको राजनीति गर्न जान्दैनन्, होइन, राजनीति गर्न जाने छैन रवि लामिछानेले।
अझै पनि।
यो देशको राजनीति गर्न तिक्रम गर्न जान्नु पर्दछ। तपाईँ तिक्रम गर्न जान्नुहुन्न, तपाईँ राजनीति नगरे हुन्छ, बरु भैँसी पालेर बस्नुहोस्, दुध बेच्नुहोस्, जब तिक्रम गर्न तपाईँ जान्नुहुन्न, राजनीति नगरे हुन्छ।
त्यसो भए कारागारबाट छुटेर आइसकेपछि
सुन्नु न, म भन्दैछु यहाँ, अस्ति रवि लामिछानेलाई तपाईँको किस्तीमा हालेर प्रधानमन्त्री दिँदा किन नखाएको? काङ्ग्रेससँग किन नमिलेको? एमालेसँग किन नमिलेको? माओवादीसँग किन नमिलेको? यदि उनले राजनीति गर्न जानेको नेपालको हकमा चाहिँ त्यस्तो के हजुर, गुन्डाले गुन्डासँग मिलेन भन्ने छ नि, गुन्डाले गुन्डासँग मिलेन, तस्करले तस्करसँग मिलेन भनी उसको खैरात हुँदैन। त्यसै गरी नेपालमा राजनीति गर्ने मान्छेले तिक्रम गर्न जान्नु पर्दछ। केपी शर्मा भन्दा मायुरी अर्को मान्छे नै छैन,
नेपाली राजनीतिमा
होइन? प्रचण्ड जस्तो, केपी शर्मा ओली जस्तो होइन, यहाँ मान्छे अरू छैन।
होइन, रोचक कुरा चाहिँ हिजो रवि लामिछाने जति बेला टिभीमा कार्यक्रम चलाउँदै गर्थे त्यति बेला खिचेको भिडियो अझै पनि हेर्न सकिन्छ, हामी युट्युबमा प्रशस्त रूपमा देखिन्छ। जीर्ण अवस्थामा यो चाहिँ कारागार छ है भनेको ठाउँमा अझै पनि मर्मत गरेको छैन, अर्थात् त्यहीँ लगेर फेरि पूर्णतः रवि लामिछाने राखिएको छ। त्यो पुरानो अर्थात् एकदम जीर्ण अवस्थामा त्यो पनि एक्लै राखिनुको कारण चाहिँ के हो?
त्यो कारणहरू के हो भन्ने कुरा चाहिँ मैले तपाईँलाई अघि भनेँ नि, उहाँलाई प्रधानमन्त्री दिँदा पनि नखाने मान्छे जाने त्यहीँ हो। प्रधानमन्त्री दिँदा नखाने भने कहाँ जान्छ? त्यहीँ त जाने हो नि। उहाँ मान्छेले 2007 सालदेखि अहिलेसम्म केही पाएको छैन, अनि ऊ चाहिँ फुत्तै आएर 21वटा सिट जितिदिन्छ। अनि त्यस्तालाई नेपाल जस्तो देशले यस्ता यस्ता खुङ्खार खुङ्खार सिङ जुरो सबै उम्रिसकेको, कानुन जानेको होइन, यसलाई यसो गर्दै भनेपछि पुग्ने देशमा ऊ त जाने त्यहीँ हो।
तर जनता त्यो बेला आक्रोशित छन् ताकि रवि लामिछाने आफै जोखिममा छन् कि भन्ने।
नेपालमा कहाँ जनता छैन? तपाईँ यही प्रश्न गर्नुहुन्छ, नेपालमा जनता छैन, सबै रहित हो।
ठिक छ, तपाईँकै भाषामा भन्ने हो भने रैतीले यति बेला भनिरहेका छन् कि रवि लामिछानेको ज्यान जोखिममा छ, ऊ आफै लामो समयदेखि पत्रकारिता गरे, थाहा पनि छ कुन जेल कस्तो छ भन्ने कुरा, तर त्यहाँ लगेर राखिनु, त्यो पनि एक्लो कोठामा, एउटा कोठामा एक्लै मात्रै राखिनुको कारण चाहिँ के हो तपाईँसँग सोधेको प्रश्न?
त्यो तपाईँले सरकारलाई दोषी दिन पाउनुहुन्न, उसले तपाईँलाई सहज रूपमा जवाब दिन्छ। देश चल्ने भनेको कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका है, सारा मान्छेले पुलिसलाई दोष दिइराखेको हुन्छ, जसले पनि पुलिस नराम्रो भन्छ।
हो
पुलिस भनेको जनतासँग एकदमै नजिक हुने मान्छे भनेकै पुलिस है। अब तपाईँ प्रहरी प्रशासन भनेको आदेशमा चल्ने हो, उसले त पुलिस त आदेशमा चल्ने न हो, ऊ आफूले केही गर्न पाउने होइन होइन। अब त्यो आदेश भएको, सरकारको आदेश भएकै भएर राति 10 बजे बेडसम्म पुग्यो नि पुलिस,
हो,
नभए ऊ आफै त जाँदैन थियो।
त्यो पनि हो। अर्को एउटा
पुलिसले तपाईँले यो मान्छे थुन्दे भनेर निवेदन नहालिकन पुलिसले थुन्दैन नि। तपाईँले निवेदन हाले, अझ तपाईँलाई थाहा छ 375 रुपियाँ पनि बुझाउनु पर्छ हजुर खानपानको लागि, होइन, 375 रुपियाँ नै बुझाउनुपर्छ। अब भन्नुहोस्, तपाईँले सोधेको कुरामै मैले गजबको कुरा भन्दै थिएँ क्या तपाईँलाई, नेपालमा राजनीति गर्ने भनेको तिक्रम गरेर मात्रै हो। नेपालमा संहिता छैन, त्यो कुरा बुझ्नु होला। संहिता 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 भनेर खुब मान्छे कुर्लिरहेछ नि, नेपालमा संहितै छैन नम्बर 1।
संहिता छैन भने संहिता खारेजको लागि चाहिँ किन आवाज उठिरहेको छ?
यो दोस्रो पञ्चायती व्यवस्था हो। त्यो दोस्रो पञ्चायती व्यवस्थाका यी संविधानहरू होइन पुनर्लेखन हुनुपर्छ भन्ने भनाइ हो, बुझ्नुभयो? त्यो संहिताको मर्म जसले संहिता ल्याए त्यो त्यहाँ लेखेको संविधानले के लेख्छ थाहा छ तपाईँको? संविधानले ल यति भनेपछि तपाईँले बुझिहाल्नुहुन्छ, यति भनेपछि अरू मैले बताइरहनु पर्दैन।
परम्परागतदेखि चल्दै आएका संस्कृति संस्कारलाई यथावत राखिनेछ भनेको के हो?
त्यो त हामीले मान्ने परम्परा संस्कृति होला नि, तर त्यसमा
संस्कृति संस्कार भनेको के भनेपछि तपाईँले कामी दमाई सार्की, यो मेरो भनाइ होइन है हजुर, है म क्षमा चाहन्छु। नेपाल सरकारले परिभाषा गर्यो कामी दमाई सार्की च्यामे पोरे भनेर परिभाषा गर्यो संविधानमा। त्यो युवा स्वरोजगारको त किताबमै छ, त्यसरी परिभाषा गर्न मिल्छ? देश संहितामा छ होइन। अनि आर्य खस गिरी पुरी भारती दशनामी भनेर एउटै टोकरीमा हाल्यो। यसो हुँदा तपाईँको यो संविधानले नेपाली जनतालाई अधिकार सुनिश्चित गरेको छैन होइन। यो संविधान रङ छ, यो संविधानलाई पुनर्लेखन गर्नुपर्छ भन्ने भनाइ हो। तपाईँले नसोधेकै प्रश्नमा जाउँ। अहिले राजावादीहरू एकदम आक्रोशमा आइरहेछन् नि, बुझ्नुभयो? अनि रातो झन्डा बोकेर नि हिँडेका छन् नि। नेपालमा दलहरू छन् नि दलहरू, जनताले हारेको अवस्था हो, बाटोमा हिँड्दै गरेको मान्छे गोली लागेर मर्छ। आमसभा गरेको ठाउँमा माथिबाट गोली हानेर आमसभै भर्काइदिन्छ। अनि भन्छ त्यो डिस्पोज पार्नुपर्ने ती असु ग्यासहरू, त्यस्तो असु ग्यास चाहिँ जनताको छातीमाथि हानिन्छ होइन। अब त्यो कसले हान्यो? त्यो कसले हान्यो? त्यो सरकार पछिबाट हान्यो। अनि सरकार कसको? जनताको। जनताको अभिभावक हो नि सरकार भनेको त। अभिभावकले जनतालाई ठारै गोली हान्नुहुन्छ? ल लुटपाट भयो, लुटपाट भयो होइन, गरे गल्ती गरे, तिनीहरूलाई मुद्दा चलाउने हो कि थुनचेक गर्ने हो कि सजग गराउने हो कि जनतालाई त त्यस्तो गराउने होला नि। ड्याम ड्याम गोली हान्नु राज्य पक्षको गल्ती छ त। तपाईँले भने जस्तो संविधानले त लोकतान्त्रिक सङ्घीय गणराज्य भनेर लेख्छ नि, त्यहाँभित्र जे जे लेखेको भयो नि होइन।
तर राज्यले हामीले गोली हानेको होइनौँ, जुन असुल ग्यास पनि हामीले हानेको होइन, त्यो भिडियो त डिफेक्टबाट बनाइएको हो भनेर त भनिसक्यो त, मुख खोलिसक्यो।
अनि मान्छे चाहिँ कसरी मऱ्यो त?
मान्छे मारेको स्वीकार गरेको छैन, सम्पूर्ण यति बेला राजावादीलाई लागेको छ आरोप।
होइन, त्यो राजावादीले गोली हानेर मार्यो त मान्छे
तर त्यो राजावादी उत्तेजित हुँदा भिडलाई नियन्त्रण गर्ने प्रयास गरेका थियौँ, प्रयास गर्दाखेरि केही गोली लागेको हो भनेर त
होइन। पुलिस कसको?
जनताको
पुलिस जनताको सेवा सुरक्षा शान्ति सुरक्षा अमन चैन गर्ने हो। पुलिस जनताको साथी बन्नुपर्ने हो कि होइन? अनि पुलिसले गोली हानेर नमारे अब कसले मारे? तपाईँले मारे हो? हामीले मारे हो? इन्डियाको पुलिस आएर मारे हो? चाइनाको पुलिस आएर मारे हो? त्यो त होइन होला।
होइन, गोली त त्यति बेला चल्यो जति बेला राजावादी उग्र रूप लिन थाल्यो, ताकि भिड जुन निषेधित एका
आन्दोलन उग्रै हुन्छ, आन्दोलन भनेको उग्रै हुन्छ होइन। म तपाईँलाई राजावादी म होइन है, फेरि राजावादी भएर समर्थन गरेको होइन।
राज्यले सहनुपर्छ।
आन्दोलन भनेको राज्यले संयमता अपनाउनुपर्छ। राज्य भनेको जनताको अभिभावक हो, उसलाई चित्त बुझिन उसले शान्तिपूर्ण रूपमा जुलुस आमसभा गर्न पाउनेछ भनेर संविधानमा लिखित छ, बुझ्नुभयो?
तर त्यो भिडमा जसरी गोली चलाइयो नि, तपाईँले गोलीको कुरा गर्नुभयो, त्यति गोली नचलाएको भए त योभन्दा ठुलो धनजनको क्षति हुने थियो भनेर त राज्यले भनिसकेको छ त।
सुन्नु न, अराजक भयो के? अराजक भयो ठिक छ होइन।
राज्य कि आन्दोलन?
आन्दोलन राज्य अराजक हुनु हुँदैन, राज्य निर्मय हुन्छ, तर त्यसलाई संयमता अपनाएर जनता जोगाउने काम त राज्यको हो नि, होइन र? यो त राज्यलाई दोष त जान्छ हजुर। त्यहाँ बस्ने सिनियरको, पुलिसका, प्रशासनका, सशस्त्रका उहाँहरूले जिम्मा लिनुपर्छ। यो पुलिस पनि नेपाली जनताको साथी हो भनेर भन्छ नि, अनि जनतालाई नै गोली हानेर मार्ने, अनि जनतालाई नै साथी हो भने यस्ता काइते कुरा गर्न मिल्छ? पुलिसलाई राम्रो कसैले नि भन्दैन, नभए पनि हुँदैन। जनताको नजिक पुग्ने भनेको प्रहरी प्रशासन नै हो होइन। दोष जति सबै पुलिसलाई थुपार्ने, आदेश दिने चाहिँ फेरि माथि उपल्लो तहका मान्छे होइन। अब पुलिसले त उसको ड्युटी गर्ने हो नि, होइन र? तपाईँले पुलिसलाई, प्रहरी प्रशासनलाई होइन दोष दिनु भनेको गलत कुरा हो।
होइन, किनकि उसले त त्यो भिड नियन्त्रण गर्न जे पनि गर्ने भयो नि, अपनाउने भयो नि, तर पत्रकार जलेर मर्छ। सङ्घीय लोकतान्त्रिक गणराज्यमा पत्रकार घरभित्र जिउँदै जलाइन्छ होइन। त्यस्तै बाटोमा हिँडिरहेको व्यक्ति गोली हानेर ठारै अन the spot मारिन्छ। अनि यही हो लोकतान्त्रिक सङ्घीय गणराज्य। त्यो कसलाई मारिन्छ थाहा छ? रैतीलाई मारिन्छ। हिजो राणा शासनमा मारिन्थ्यो, अहिले पनि शासन त्यही हो। तपाईँ ढुक्क भएर बुझे हुन्छ। अब त्यही छ।
भनेपछि अहिले पनि राणा शासनै छ नेपालमा। राणा शासन हुनुको कारण जनता रैती भएकै कारण हो।
होइन नि, सुन्नुहोस्, राणा शासनमा यस्तो तगडा कानुन थियो है। यहाँ तपाईँलाई त्यो भद्रगोल जेलको अलिकति छोटकरीमा कुरा भनिदिउँ है। भद्र शमशेरले होइन चाहिँ गल्ती गरेको होइन होइन। यहाँ राणाको छोटकरीमा सिधाइदिन्छु नि, तपाईँलाई सजिलो हुन्छ क्या। जुद्ध शमशेर भन्ने श्री तीन महाराज है, ऊ तरुनी हेर्न आउने हात्ती चढेर होइन, उनले पेट बोकाए बहिनीलाई, बहिनी गर्भिणी भइन्। गर्भिणी भइसकेपछि के भयो थाहा छ? यो न्यु रोड सडकतिर छ नि, यो आँखी झ्याल राखेको कारण किन थाहा छ? त्यो छोरी झ्याल यसो हेरेपछि राम्ररी देख्ने, त्यसलाई उठाले भनिहाल्ने। राणा शासन त्यस्तो, तर कानुन पनि त्यस्तै कडा थियो है फेरि। अनि त्यो भद्रगोल जेल चाहिँ किन भयो भन्दा त्यो भद्र शमशेरको परिवार नोकर चाकर त्यही एकै ठाउँमा राखेको भएर भद्रगोल जेल बनेको थियो। भद्र शमशेर जेल परेको भएर उयो सुन्दराको नजिकै भोटेबाल त्रिपुरेश्वर पनि छुन्थ्यो पहिला होइन। यो इतिहास है, म फेरि आफू त्यो बेलामा त म जन्मिया छैन नि होइन। यसो हुँदा त्यसलाई भद्रगोल जेल भनिएको होइन। अब जस्तो केशर महल भनेर भनिन्छ, त्यहाँ केशर शमशेर बसेको भएर होइन। यस्तै यस्तै नाम चाहिँ राणाकालकै नाम यहाँ धेरै छन् होइन। त्यो जेल चाहिँ त्यसरी भएको र सुसारेदेखि लिएर होइन उसको परिवारै त्यहाँभित्र राखेर 20 वर्ष जेल राखेको भद्र शमशेरलाई, बुझ्नुभयो? त्यो पिन्जरा जस्तोमा राखेको 20 वर्ष। त्यसो भएर गल्ती गरेपछि कानुन कडा हुन्थ्यो र सुसारे सुद्धै त्यहाँ राखेको भएर त्यो जेललाई चाहिँ भद्रगोल जेल भनेको हो, बुझ्नुभयो? अनि त्यसका कुरा त धेरै लामो लामै छन् होइन, यो अहिले गरेरै भ्याइँदैन, छोटकरीमा भन्दा एकदम छोटोमा भनिदिएँ मैले है। अब फेरि तपाईँको रवि लामिछानेकै पाटोमा जाउँ। अब रवि लामिछाने हुने के त,
रवि लामिछाने अब भोलिका दिनमा देशका प्रधानमन्त्री,
कसले बनाउने?
जनताले, रैतीले, तपाईँकै भाषामा भन्ने हो नि रैतीले।
त्यो सम्भवै छैन।
किन?
उही बेला दिँदा नखाने, झ्याप्प प्रधानमन्त्री खाएर काङ्ग्रेस चट्ट मिलेर आफ्नो पनि दुनो सोझ्याउने होइन, उता काङ्ग्रेस पनि मिल्ने, हाई हलो गर्ने होइन, जय नेपाल पनि भन्ने, यता घन्टी पनि बजाउने गरे भए। रवि लामिछाने जेल पनि पर्दैन थिए, नेल पनि पर्दैन थिए, जति खरब खाएको भए पनि पद थियो। नेपालको राजनीति त्यस्तो, उसले सिधा म जनताको राजनीति मात्रै गर्छु, जनताको जनजीविकाको सवालमा बोल्छु र यिनीहरूभन्दा म फरक हुँ, यिनीहरूभन्दा म पृथक व्यवहार गर्छु होइन, जनतालाई सुशासन दिन्छु भनेर ओभर स्मार्ट बने। अनि जाने तपाईँले 92 सालमा बने जेलले हो, जाने त्यही हो। भीमसेन थापा काटिएको देश हजुर यो।
होइन, तर जनताले, आम जनताले यति बेला रवि लामिछानेलाई चुन्नुको कारण नै अरूभन्दा फरक होस् भनेरै हो।
जनताले चुनेर केही अर्थै छैन। तपाईँ जनता जनता भन्नुहुन्छ, रैतीले चुनेको कहाँ जनताले चुने?
तर हिजोको दिनमा जे होस् चुनाव ताका अरूभन्दा पार्टी फरक होस् है भनेर रासपालाई भोट दिएका हुन्, तर त्यसरी किस्तीमा दिएको प्रधानमन्त्री सर्लक्क लिने हो भने त अरू दलभन्दा रासपा फरक कसरी देखियो र?
होइन, फरक किन हुनु पर्यो? अनि अहिले चाहिँ फरक के गरेछ त रासोपाले? ल भन्नु नि त,
अहिले पछिल्लो समय जति पनि देख्न सक्छौँ आम जनताको आवाज भनेको रासपाले बोलिरहेको छ। यो त प्रश्न तपाईँले देख्नु, देशका भ्रष्टाचार, अन्याय, व्यथितिमा त बोलिरहेका छन्।
के बोलेछ, के बोलेछ भन्नु नि, के बोलेछ? ल ल भन्नुहोस् भन्नुहोस्।
यो सबै कुराहरूले प्राप्त छैन अझ भनेपछि तपाईँहरूले जस्तै द्वन्द्वकालमा जसरी आउनुभयो द्वन्द्व नै गर्नुपर्छ भन्ने हो।
द्वन्द्वै हो। सुन्नुहोस्, यहाँ मेरो कुरो बुझ्नुहोस्।
तर रासपाले भनेको छ त हामी द्वन्द्व गर्दैनौँ, कुनै पनि संरचना भत्काउँदैनौँ, कसैको ज्यान लिँदैनौँ भनेर त भनिरहेको छ।
ए अर्काले मजाले बनाएको बेडमा आएर मजाले आरामले सुत्न त कहाँ दिन्छ त हजुर? पछि आएर मजाले सुत्न पाइन्छ त? उसले चित्त बुझाएन नि, अनि लगेर जेलमा हाल्यो नि। 84को चुनावलाई हेऱ्यो नि उसले, तपाईँ एउटा कुरा भनिदिउँ है, म राजसभा पार्टी फुट्दैछ, याद गर्नु होला, लिखित राख्नुहोस् है। त्यो
के कारणले फुट्छ?
नेपाली काङ्ग्रेसबाट सुन्नुहोस् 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 सुन्नुहोस्, यो अहिले राजा आऊ देश बचाऊ, एउटा दलितको छोरो हिजो राजा जजाउ दर्शन भनेर खाने दलितको छोरो राजा आऊ देश बचाऊ भन्नु किन किन भन्नु?
राजसभा भनेको अहिले पछिल्लो पुस्ताको हो। अहिलेको भ्रष्टाचार अति भयो भन्ने नै हो।
एउटा तामाङको छोरो है, तामाङलाई मासिने जात भनेर लेखेको छ, बुझ्नुभयो? मासिने जात भनेर लेखेको छ यो किताबले, तामाङलाई मासिने जात भनेर लेख्छ।
किन
उयो बाँसबारीमा तामाङको काम त दाउरा मात्रै चिर्ने, आधी कट्टु लाउने, एउटा टी सर्ट लाउने, कालो कट्टु लाउने, पेटी बाँध्ने, दाउरा मात्रै चिर्ने, अरूले पाउँदैन थियो। जागिरे खान पिपाको सारा भन्थ्यो त्यसलाई। तामाङलाई यो कानुनले मासिने जात भनेर लेखेको छ। अनि त्यही तामाङ राजा आऊ देश बचाउ भन्दै हिँड्छ।
अहिलेको संविधानले त्यो मान्दैन, मासिने जात भनेर अहिलेको संविधानले लेखेको छैन।
यसले त लेख्यो नि,
त्यो त्यही पुस्ता हामीले फ्यालेका होइनौँ। राणाकालमा जे जे थियो भनेर
कहाँ फालिदिएको छ? खोइ फाल्यो
तपाईँ एउटाले राखेर हुन्छ, सबैले यो बुक फ्यालिसकेका
होइन। मैले यही हो कानुनै लागु अहिले हजुर, तपाईँलाई के थाहा छ र? कानुनै लागु यही हो।
भनेपछि हामी भ्रममा छौँ।
यो भ्रममा तपाईँले त्यो अहिले मैले भने त यो कसले लेखेको थाहा छ? यो वेद, यो वेद लेख्ने माझी जाति र छेत्री वेद लेख्ने थाहा छ तपाईँलाई? यो वेदले के लेख्छ थाहा छ? यो वेदले समृद्धि, समृद्धि होइन, सनातन हिन्दू होइन। तपाईँ नभए हेर्नुहोस् यहाँ है प्रमाण, तपाईँले बुझे जस्तो अल्पज्ञानी भएर कुरा गर्नु हुँदैन नि हजुर। ज्ञान पनि छैन, अध्ययन पनि छैन, अनि त्यत्तिकै मान्छेलाई बोलिदियो होइन, अनि हावा तालमा अनि भ्युज मात्रै आएर हुँदैन नि, सत्य तथ्य नै हुनु पर्यो नि हजुर। नचाहिने कुरा सम्प्रेषण गर्नु हुँदैन नि। अब यो वेद भनेकै तपाईँको, यो वेद भनेकै विज्ञान के, वेद भनेको विज्ञान, विज्ञान भनेको आविष्कार। यो यसले कुनै जात जाति धर्म वर्ग लिङ्ग छुट्याउँदैन। यो किताब कम्युनिस्टहरूले पढ्नुपर्छ। कम्युनिस्टहरूले जुन अभिवादन भन्छ नि, अभिवादन भन्ने शब्द यसमा छ, समृद्धि भन्ने शब्द यसमा छ, बुझ्नुभयो? यो यसमा छ। अनि जुन रातो झन्डा छ नि, रातो झन्डा, रातो झन्डा भनेको कम्युनिस्टहरूले रातो झन्डा लिएर फेटा बाँधेर हिँड्छ नि, त्यो रातो झन्डा जसले बोक्छ त्यसले त्यो ढुङ्गा हान्ने होइन। त्यो चाहिँ के हो भने तपाईँको यहाँ सुन्नुहोस् है त, रातो रङ हिंसाको रूप होइन, तपाईँको प्रेमको प्रतीक थियो, तर नेपालमा चाहिँ हिंसामा बदलियो है। तपाईँको रातो सिन्दुर रातो कपडा जस्तै दुलैलाई लगाइन्छ, अन्तर्राष्ट्रिय सद्भावको परिचय दिएको छ रातो रङलाई है। त्यसैले भन्छ कल्याणको कामना गर्ने भएर नै, कल्याणको कामना गर्ने भएर नै सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामया, बुझ्नुभयो है। अब यी कुरालाई चाहिँ हामीले बुझ्दैनौँ। रातो फेटा बाँध्छ ढुङ्गा हान्छ होइन, रातो चिन्ह भनेको के हो भने बुझ्दै बुझ्दैन। अनि कमरेड अभिवादन भन्छ, चिज छ यो वेदले निर्देशन गरेको कम्युनिस्टहरूलाई है, यो वेदले यसले निर्देशन गरेको। जस्तो अभिवादन, अभिवादन भनेको के हो? रातो त्यो यहाँ बाँध्छ नि यहाँ, त्यो रातो बाँध्ने मान्छेले ढुङ्गा हान्ने त होइन, ढको अक्षर पनि ल्याउनु हुँदैन। रातो भनेको सद्भाव, प्रेमको भावना, मैत्री भावना, त्यस्तो हो होइन?
तर खतरा छ है भनेको ठाउँमा पनि त रातो हुन्छ नि।
होइन, त्यो खतरा जुन छ भन्नु नि, त्यो नबुझेर गर्यो, नबुझेर गर्यो।
कुनै ब्याट्री सकिँदै गर्दा पनि त रातो आउँछ।
त्यो चाहिँ अब तपाईँलाई अब कसरी बताउँ है, हारेको हो होइन।
त्यसो भए विज्ञान हार्यो तपाईँसँग चाहिँ हार्यो।
यहाँ मसँग प्रमाण छ नि हजुर, त्यसै बोल्या हो, प्रमाण छ नि हामीसँग।
यो मोबाइलहरूको ब्याट्री सकिने बेला रातो भएको चाहिँ के?
मोबाइल यसमै छ हजुर, मोबाइल त पछि आएको, यो पछि बनाएको, मोबाइल पहिल्यै छ, यी त्रिपुरेश्वरमा छ।
राखिरहेछ।
उता त्रिपुरेश्वरमा जानुहोस्, त्यहाँ कान देवता भन्ने छ है। त्यो कान देवतामा है यो काठमाडौँ अलग्ग राज्य, ललितपुर अलग्ग राज्य। यो काठमाडौँमा के बैठक हुन्छ, के मिटिङ हुन्छ, त्यहाँ आएर सुनेपछि यो काठमाडौँको मिटिङ बेला बैठक सबै सुनिन्छ हजुर।
त्यो ढुङ्गै युग होला, अहिले त सुनिँदैन होला नि।
ढुङ्गेको होइन नि, सुन्नुहोस्, त्यतातिर गयो भने त मलाई पागलै भन्छन् होइन, किनकि हजारजना खुट्टा नभएको म एउटा खुट्टा भएको भने त मैले पनि खुट्टा काट्नुपर्छ क्या, मैले बुझेर केही अर्थै छैन होइन। यही हो कि हजुर, विज्ञान भनेको वेद भनेको विज्ञान, विज्ञान भनेको आविष्कार होइन। अब विदेशीले चाहिँ के गर्यो, तपाईँको वेदको मन्त्र र केमिकल सम्मिश्रण गरेर उसको देश विकास गर्यो। नेपालले खालि पढ्यो मात्रै है, खालि पढ्यो मात्रै, त्यो पनि सीमित वर्गले मात्रै पढ्यो, आम जनताले पढ्न पाएन होइन। यसो हुँदा अहिलेको यो ध्वंस जुन भइरहेछ नि, यो नेपालको ध्वंस होइन, अहिलेको भर्कीकै कारण त्यही हो। जबसम्म तपाईँ कम्युनिस्टहरूले वेद पढेन भने यो वेदलाई चाहिँ बाहुनको मात्रै भन्छ, बाहुनको मात्रै त वेद होइन नि हजुर।
त्यसो भए
यो त माझी र छेत्रीले लेखेको हो नि यो वेद त।
केही समय अगाडि विजय शाहीले भनेका थिए नि,
बाहुनले त उपनिषद मात्रै लेखा हो, बाहुनले लेखा होइन। अहिले मान्छेले बुझिरहेछ नि बाहुनले वेद लेखेर, खालि बाहुनलाई गाली गर्छन्, बाहुनवादलाई चाहिँ गाली गर्नुहोस्, बाहुनलाई गाली नगर्नुहोस्, बाहुनको गल्ती होइन।
यति बेला
यो वेद लेख्ने त माझी हो, छेत्रीहरू हो, बाहुन होइन।
केही समय अगाडि विजय शाहीलाई आम जनताले अलिकति उटपट्याङसँगै पागल पनि भने, कतिपयले फटा भने, भनेपछि यो तपाईँले जसरी भन्नुभएको छ वेदभित्र मोबाइल सुरुमा यहाँ थियो, नेपालमै बनेको मोबाइल, त्यसपछिबाट बाहिर गयो भन्नुभयो नि जसरी।
होइन, सबै कुरा वेद हो भनेर मैले भनिनँ नि हजुर। वेद र केमिकलको मिश्रणबाट होइन, हामीले चाहिँ वेद सीमित वर्गले पढ्यो मात्रै, अरू केही गरेन। तर विदेशमा चाहिँ यो वेद र होइन, यो वेद चाहिँ उसले विज्ञानमा परिणत गर्यो क्या, बुझ्नु भन्नु, आविष्कारमा परिणत गर्यो। तर हामीले केही गरेनौँ। हेर्नुहोस्, यति राम्रो राम्रो चिज छन् यहाँ तपाईँको। अब किसानले नेताले कृषि गर भनेर लेखेको छ हजुर, यहाँ नेताले कृषि काम गर भनेर लेखेको छ। हाम्रो नेता कोही कृषि काम गर्छ? ऊ ठाटेर होइन
तर हर्क साम्पाङ छन् त, हर्क साम्पाङ पनि त नेतै हुन्, उनले त गरिरहेका छन् त।
हजुर। फेरि तपाईँले अर्कै कुरा गर्नुभयो क्या। तपाईँलाई कसरी जवाब दिउँ भने हर्क साम्पाङ भनेको भर्खर फुल्दै गरेको एउटा सुन्दर बगैँचामा फुलेको फुल भन्नुहोस्, बालेनलाई सुन्दर बगैँचामा फुलेको फुल भन्नुहोस् होइन।
फेरि एकचोटि भनिदिनुहोस् त दोहोऱ्याएर।
हर्क साम्पाङलाई तपाईँ सुन्दर बगैँचामा फुलेको फुल हो भन्नुहोस् होइन। रवि लामिछानेलाई पनि सुन्दर बगैँचामा फुलेको एउटा फुल हो भन्नुहोस् होइन। बालेन शाहलाई पनि सुन्दर बगैँचामा फुलेको फुल हो भन्नुहोस्। कुरा बुझ्नु भएन होइन। सुन्दर बगैँचामा फुलेको फुल भन्नुहोस्, तर फुल त भन्नुभयो, कुन फुल हो त अब होइन? त्यसपछि सुगन्ध चाहिँ कस्तो दिने हो त होइन? कमल फुलको सुगन्ध दिने हो कि होइन? त्यो त यी त सुरुवातको फेस हो नि। युवालाई तपाईँले नेतृत्व हस्तान्तरण गर्न सक्नुपर्दछ। राजनीति गर्ने नेताले को छाती ठुलो हुनुपर्छ होइन। अब तपाईँ यस्तो देश हाम्रो नेपाल सुन्दर सुन्दर शान्त सानो मेरो देश नेपाल, यसमा सत्यता छ। तपाईँले फेरि सुन्दर शान्त विशाल देश भन्नुभयो भने त्यो गलत बोल्दै हुनुहुन्छ तपाईँले है, त्यो ढोगी कुरा गर्दै हुनुहुन्छ। ठुलो देश त छैन नि हाम्रो। हाम्रा साहित्यकारहरू गलत थिए। सुन्दर शान्त विशाल मेरो देश भन्छ, के देश चाहिँ शान्त छ त?
तर हिजो साहित्य लेख्ने बेला त देश नेपाल ठुलो छ भन्ने त अहिले ग्रेटर नेपालले एउटा नक्सा पनि त जारी गरेको।
शान्त छ त्यो पनि छैन। विशाल छ त? त्यो पनि छैन। गलत छ होइन। नेपाल नेपाल भन्ने कुरा बुझ्नुपर्छ के छ अब तपाईँले। ने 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 पानी, ल ल भनेको पानी नेवारी भाषामा है। नेपाल चाहिँ कसरी नाम भयो त? नेपाल यसको नामको व्याख्या यति लामो छ, यति लामो छ नेपालको नाम रहन गएको कुरा। तपाईँको बैरी भन्ने शब्द, गुन्द्रुक, बैरी, यी चाहिँ यो काठमाडौँको पाँगाबाट उत्पादन भएका शब्दहरू हुन् के।
ठिक छ, तपाईँले भर्खरै भन्नुभयो नि बालेन, हर्क, रवि चाहिँ यो अहिलेको सुन्दर फुल हो भन्नुभयो। उसो त यो भाषा चाहिँ केही समय अगाडि नेकपा माओवादी अध्यक्ष पुष्पकमल दाहालले भन्नुभएको थियो, त्यही भाषा तपाईँले बोल्नुभयो हिजो।
म पुष्पकमल दाहालले भनेको भाषा बोल्ने मान्छे होइन हजुर। म त यस्ता यस्ता किताब अध्ययन गरेर भने कहाँ पुष्पकमल दाहाल, पुष्पकमल दाहालले त मसँग सिक्नुपर्छ हजुर। कि यस्तो यस्तो छ त पुष्पकमल दाहाल छ, यस्तो यस्तो छ त पुष्पकमल दाहाल छ, कमरेड लाल सलाम भन्यो, ड्याम ड्याम गोली ठोक्ने हो कहाँ, यस्तो यस्तो छ, ल यो छ, यो छ, यिनीहरू छ, पुष्पकमल दाहाल छ, डाक्टर बाबुराम भट्टराई छ, छ छ
के भन्ने अरे ड्याङ ड्याङ गोली ठोक्ने अरे कमरेड लाल सलाम भन्ने?
कमरेड लाल सलाम भन्ने ड्याङ ड्याम ठोक्ने। यसले यो कुनै पनि यो सबै कम्युनिजमका किताबहरू हुन् हजुर। यसमा कम्युनिस्ट छ, झन् यसमा त प्रष्टै कम्युनिस्ट छ यसमा त है। अब शिव देवता छ नि, शिव देवता, शिव देवता कम्युनिस्ट हो, तपाईँ पत्याउनुहुन्छ
भगवान नै कसरी काङ्ग्रेस र कम्युनिस्ट हुन्छ के भन्नुहुन्छ?
हो? अब बास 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 बास, अब तपाईँले त्यही कुरा बुझ्नु जरुरी छ, बुझ्नुहोस् है त।
यो अफवाह नफैलाउनुहोस् त हजुरले।
त्यो किन जरुरी छ भने तपाईँलाई बोल बम बोल बम भन्दै साउनमा मेलामा जान्छ हो कि होइन भन्नुहोस् त? साउनमा मेलामा जान्छ नि बोल बम बोल बम भनेर। अब यस्तो गलत व्याख्या गर्छ। शिवको देवतामा दर्शन गर्न जान्छ एक महिना होइन, एक महिना शिवको दर्शन गर्न जान्छ र बोल बम बोल बम भन्छ।
किताब पुरा सार्दिनुहोस् त डाक्टर साहब।
बम भनेको त पर्किने होइन र, बम भनेको त पर्किने हो नि होइन। अनि यो जुन मैले तपाईँलाई देखाएको यो वेदको किताब छ नि, यो शिव भनेको चाहिँ कम्युनिस्ट। कसरी कम्युनिस्ट शिव होइन? शिव देवताले जुन हामी तब आम जगतले अथवा नेपालले अथवा भारतले अथवा अन्य मुलुकले पनि यो मान्ने मान्छेले कम्युनिस्ट हो भनेर बुझ्नुपर्छ। कसरी हो भन्ने कुरा चाहिँ बोल बम बोल बम भन्छ नि, त्यो साउनमा मेला लाग्दा जान्छन्। त बम भनेको त पर्किने चिज हो नि, यति पनि थाहा छैन। अनि त्यो बम लिएर के शिवको पशुपति पर्काउनु गएको हो भन्दै जान्छ बोल बम, तर हो चाहिँ के थाहा छ? बाम बाम बोल, बाम बाम बोल, बाम बाम बोल, वामपन्थी नेता, वामपन्थी भन्छ कम्युनिस्टलाई, बुझ्नुभयो? कम्युनिस्टलाई वामपन्थी भनिन्छ। त्यस्तै शिवको नाम पनि बाम बाम बोल, बाम बाम बोल। कम्युनिस्टले वेद पढ्दैन, त्यसै हुँदा कम्युनिस्टले वेद पढ्नुपर्छ। त्यति त थाहा छैन नेपालको कम्युनिस्टलाई, अनि म कम्युनिस्ट हुँ भनेर अभिवादन भन्छ। अनि यही कम्युनिस्टका शब्दहरू चाहिँ लिएर अभिवादन भन्ने कुरा चाहिँ भन्छ। फेरि पनि भनिदिउँ, बाम बाम बोल। त्यसै भएर शिवले कसैलाई पनि तपाईँको पर राखेको छैन। यसले के भन्छ त भने सर्वे भवन्तु सुखिन सर्वे सन्तु निरामया। बुझ्नुभयो? यसको अर्थ यो हो।
सर्वे भद्राणी पश्यन्तु
दिँदैन नि पुरै कहाँ।
अब कम्युनिस्ट हुँ भन्छ, अभिवादन भन्यो भने थाहा छैन, रातो पट्टी बाँध्छ। यसले त रातो पट्टी त शान्तिको प्रतीक हो नि होइन? उही ढुङ्गा बोकेर हान्छ होइन? अनि हामी जस्तो मान्छे बोलेर हुन्छ, हामीलाई त मार्छ नि।
तर ढुङ्गा बोक्ने एकजना मेयर बालेन हर्क साम्पाङ यति बेला काठमाडौँ आएर प्रधानमन्त्रीलाई भेट्नु भएको छ। उहाँ ढुङ्गा मात्रै बोक्ने होइन, धरानवासीलाई पानी खुवाउँछु भनेर लागि पर्यो।
होइन, ढुङ्गा बोक्ने भनेको मान्छेलाई हान्ने त ऊ त घर बनाउने नि ढुङ्गाले हो नि होइन? उसले मान्छे कुट्नलाई ढुङ्गा बोक्यो होइन नि, उसले त घर बनाउन, टोइलेट बनाउन होइन, ढुङ्गा धारो ल्याउनलाई ढुङ्गा बोक्यो होइन र?
हो,
मान्छे हान्नलाई, झ्याल फुटाउनलाई ढुङ्गा बोक्यो होइन नि हर्क साम्पाङले। उसले त विकास गर्नलाई ढुङ्गा बोक्यो, आफै खट्यो होइन। मान्छे हर्क साम्पाङ जस्तो हुनुपर्छ, तर बेविचारी हुनुहुँदैन, अलिकति कडा पनि हुनुहुँदैन। राजनीति गर्ने भनेको नरमपना हुनुपर्छ होइन? कि तपाईँ चाहिँ द्वन्द्वमा जानु पर्यो कि हजुर, घोषणा गरेर, बुझ्नुभयो? यता शान्तिपूर्ण जुलुस गर्छु भन्ने, उता चाहिँ गएर मान्छेको पार्टी कार्यालय फुटाइदिने, व्यक्तिका सम्पत्ति ध्वस्त बनाइदिने होइन? अनि हामीले होइन भन्ने, राज्यले गरो भन्ने यस्ता शब्द चाहिँ बोल्न पाइँदैन होइन?
लाल सलाम भन्ने गोली
ल केही छ हजुर?
छैन, सकियो।
सक्यो होइन त?
हस्, छैन।
केही सोध्नु छ त? ल हस्, यहाँले दिनुभएको समयप्रति आभार व्यक्त गर्दै हजुरप्रति बिदा हुन चाहन्छु। हस्, नमस्कार नमस्कार नमस्कार, धन्यवाद।
एउटा शब्द चाहिँ मलाई सही लाग्यो,